त्यो स्ट्रगललाई सम्झिनै पर्दा र म त ढले ढले गीतलाई सम्झिनु पर्दा यो गीत चाहिँ कसरी पाएँ जस्तो लाग्छ यहाँलाई? त्यति बेला त स्ट्रगल थियो होइन, नेत्रोजी खेमसँग भेटघाट कसरी भयो र तपाईँले यो गीत गाउने मौका पाउनुभयो?
यो गीतसँग जोडिन पनि म एउटा दोहोरी साँझकै माध्यमबाट जोडिएको हो होइन।
ओके,
अब हुन त दोहोरी साँझलाई धेरैले नराम्रो भन्नुहुन्छ, तर त्यहाँ गएर राम्रोसँग एउटा अनुशासनमा रहेर काम गर्ने कलाकारलाई दोहोरी साँझ कहिले पनि नराम्रो हुँदैन।
हुन्छ, राम्रो हुँदैन
अहिले जतिसुकै हाम्रो लोकदोहोरी क्षेत्रमा जतिसुकै हिट गायक गायिकाहरू हुनुहुन्छ नि, उहाँ सबैले दोहोरी साँझबाट सिकेरै आएरै अनि राम्रो हुनुभएको हो। तर मलाई चाहिँ दोहोरी साँझ एकदमै मलाई एउटा स्कुल जस्तो लाग्छ, किनकि सुरुमा म गुल्मीबाट काठमाडौँ आउने बेला मलाई दोहोरी फर्काउन आउँदैन थियो, सुर लाग्दैन थियो, मेरो ताल हुँदैन थियो गीतको होइन।
स्कुलमा।
त्यहाँ त हरेक कुराहरू सिक्नुपर्ने कुराहरू हुन्छ नि त। दोहोरी साँझबाट मैले सबै कुरा सिकेको हो, त्यही भएर मलाई त्यो दोहोरी साँझ मैले स्कुल भन्छु, मेरो लागि चाहिँ स्कुल हो होइन।
ओके,
अनि अब त्यसैलाई चाहिँ कसैले नराम्रो वेतिर पनि लिएर जानुभएको छ। सबै हुन त अब जुनसुकै क्षेत्रमा पनि सबै राम्रो हुन्छन् भनिँदैन होइन। दोहोरीमा पनि कति राम्रो कलाकार हुन्छन्, कति नराम्रो कलाकारहरू हुन्छन्, त्यो जुनसुकै क्षेत्रमा पनि हुन्छ र दोहोरीमा पनि हुन्छ, त्यस्तो हुन्छ। तर म चाहिँ त्यो बाटोमा कहिले पनि लागिनँ, म मिहिनेत गर्नुपर्छ, म राम्रो गर्नुपर्छ भनेर म दोहोरी साँझमा पनि धेरै वर्ष काम गरेँ। र यो ढले ढले गीत पनि कसरी जोडिएको छ भने म दोहोरी साँझबाटै जोडिएको छ यो गीत। हुन त मैले योभन्दा अगाडि धेरै गीत गाएको थिएँ, सिरफुल सिरको मेरो मायालु गुल्मीतिरको यो गीत पनि एकदम हिट भइसकेको थियो।
ओके,
तर यो ढले ढले चाहिँ मैले गामबेसी दोहोरीमा काम गर्ने बेलामा त्यहाँ हाम्रो अमेरिकाबाट राम गुरुङ दाई र भाउजू आउनुभएको थियो, उहाँको फ्यामिली आएको थियो।
ओके,
फेरि गामबेसी दोहोरी साँझ फेरि यस्तो दोहोरी साँझ हो, उहाँ फ्यामिली दोहोरी साँझ हो कि एकदमै फ्यामिली मात्र आउने दोहोरी साँझ।
आहा आहा,
राम्रो ठाउँमा चाहिँ मैले काम गर्न पाएँ, म एकदमै प्राउड गर्छु। अनि त्यति बेला उहाँको हाम्रो यो गीतको त्यो एउटा जुना विश्वकर्मा बहिनी हुनुहुन्छ, एउटा हाम्रो शिरेसी गुरुङ हुनुहुन्छ, दुईजना हुनुहुन्छ नि त।
ओके,
बहिनी डान्स गर्नुभयो कि गामेसीको स्टेजमा शिरेसी गुरुङ। अनि मैले नानी राम्रो डान्स गर्दो रहेछ नि, यसरी यसरी सहकार्य गरौँ गरेर गरौँ न त भनेर मैले उहाँहरूले प्रस्ताव राखेर उहाँहरूले चाहिँ सहजै स्वीकारेर चाहिँ हामीले यो गीत त्यसरी गरेको।
ओके,
अनि यो गीत पाउनको लागि मलाई दोहोरी साँझले नै सपोर्ट गरेको छ, दोहोरी साँझबाटै कनेक्ट भएर यो गीतमा जोडिने अवसर पाएको।
सपोर्ट गर।
त्यही भएर चाहिँ मैले दोहोरी साँझलाई जहिले सम्मान गर्छु। म जुन ठाउँमा छु, जहाँ छु होइन, मैले सधैँ ढोग्छु दोहोरी साँझलाई, किनकि दोहोरी साँझबाटै म यो ठाउँमा आएको छु, त्यसैले मैले चाहिँ सम्मान गर्छु।
ओके ओके, अब यो गीतको सर्जक खेम सेन्चुरी।
हजुर।